होइन, मलाई त्यस्तो दबाब कुनै पनि कुराको दबाब छैन। कहिलेकाहीँ कुनै पनि प्रक्रियाहरू हुँदै जाने कुराहरू छन्, अभ्यासहरू हुँदै जाने।
देउबाको दुखान्त, राज्य सत्तामा बालेन शाह, पार्टी सत्तामा गगन थापा हाबी हुँदा देउबाको राजनीति समाप्त। 6 घण्टा बसेको नेकपा एमाले बैठकले के के गर्यो निर्णय? महाधिवेशन उन्मुख राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, साथै प्रदेशमा कस्तो बन्दैछ माहौल र गठबन्धन। सर्वोच्च अदालतले भन्यो सोमबारसम्म दुर्गा प्रसाईको अनुसन्धान सक्नुहोस्। अन्तत दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिट खारेज। र नेकपा एमालेको बैठकमा 5 मध्ये 4 उपाध्यक्षले मागे केपी शर्मा ओलीको विकल्प। केही मिडियाले चरित्र हत्या गर्न खोजेको सांसद सुदन गुरुङको आरोप, प्रेस काउन्सिलमा दिए उजुरी। प्रधानमन्त्रीको ढोका कुर्दैछ गृह प्रशासन। आखिर गृह मन्त्रालयमा किन मन्त्री नियुक्त गर्न चाहिरहेका छैनन् प्रधानमन्त्री बालेन शाह? 100 दिनसम्म सांसदका कामको कुनै पनि टिप्पणी नगर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भनाई। संविधान संशोधन बहसपत्र तयारीका लागि नागरिकसँग राय सुझाव माग्दै सरकार। रवि लामिछाने, जीबी राई र छविलाल जोशीको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता गर्न कास्की अदालतको आदेश। रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध सम्बन्धी अभियोग फिर्ता। सार्वजनिक सवारीमा अब लगेज ट्याग अनिवार्य। ट्राफिक प्रहरी र व्यवसायी बीच यस्तो भयो समझदारी। संविधान संशोधनलाई गम्भीरताका साथ अगाडि बढाउनुपर्छ, काङ्ग्रेस सभापति गगन कुमार थापाको जोडतोडले माग। समस्याग्रस्त गौतम श्री सहकारीका ऋणीहरूको नाम सार्वजनिक। नेकपा एमालेमा 4 उपाध्यक्षको निष्कर्ष, यसरी पार्टी अब कुनै हालतमा चल्दैन। नेतृत्व परिवर्तन नगरी अर्को चुनावसम्म जनताले पर्खिनेवाला छैनन्। ओलीको बचाउमा उत्रिए रामबहादुर थापा बादल भने नेतृत्व अप्ठ्यारोमा पर्दा ताली बजाउनु राम्रो होइन। रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिनुको मुख्य कारण के? आजको अपडेटमा यसबारेमा पनि जानकारी। समाज कल्याण परिषद र बाल अधिकार परिषदलाई पुनः संरचना गर्छौँ, मन्त्री बादेको भनाई। अनुसन्धान भन्छ ब्याङ्क र सतीशलाल दम्पति बीच मिलिमतो छ। एनसेल प्रकरणले लियो निकै ठुलो रूप। काण्डै काण्डको दुर्घटनातर्फ होमिँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। रवि र बालेनलाई हैरानी, विस्फोटक खतरा बन्दै। यस्तो छ रासोपा भित्रको भित्रभित्रैको खिचातानी र विस्फोटक हुने सम्भावना। सुरुमा बधाई दिएको भारतले निम्तो दियो, निम्तो दिएपछि किन हुन थाल्यो फेरि खटपट? बालेन र नरेन्द्र मोदी बीचको टक्रावका कारण सम्बन्ध बिग्रिँदै। र संसदमा श्रम संस्कृति पार्टीको निरन्तर विरोध। प्रधानमन्त्री बालेन शाहले राजीनामा दिनुपर्ने माग। प्रधानमन्त्री सामु निरीह बने सभामुख। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समाचार अपडेट, निकै महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 को निर्वाचनको मुखैमा सिङ्गापुर उडेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा अझै नेपाल फर्किएका छैनन्। गत वर्ष भदौमा जेनजी आन्दोलनको क्रममा बुढा नीलकण्ठ स्थित निवासमै निर्घात रूपमा कुटिएका उनी फलोअप उपचारका लागि फागुन 14 गते सिङ्गापुर उडेका थिए। सिङ्गापुरबाट स्वदेश नफर्की उनी अहिले हङकङ गएका छन्। पूर्व परराष्ट्र मन्त्री तथा देउबाकी पत्नी डा आरजु राणा त्यसअघि नै भारत हुँदै हङकङ गएकी थिइन्। 3 महिना पुग्दा समेत देउबा दम्पति स्वदेश फर्किने कुनै छाँटकाँट देखाएका छैनन्। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2/3 नजिक मत ल्याएर सरकारको नेतृत्व गरिराखेको छ। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार बनेसँगै देउबा दम्पति सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ पुर्जी जारी भएकाले तत्काल स्वदेश फर्किने सम्भावना भने न्यून देखिएको छ। नेपाल प्रहरीले देउबा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई पत्रचार गरेको छ। यद्यपि इन्टरपोलले प्रक्रिया नमिलेको कारण देखाउँदै रेड कर्नर नोटिस जारी गर्न अस्वीकार गरेको छ। यता देउबा दम्पतिले आफूहरू विरुद्ध जारी गरेको पक्राउ पुर्जीको प्रक्रिया नमिलेको जिकिर गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। विशेष अदालतले हेर्नुपर्ने मुद्दामा कार्यक्षेत्र नागेर जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी खारेज हुनुपर्ने माग दावी गरिएको छ। जेनजी आन्दोलनबाट केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन सरकार नढलेको भए आगामी असारमा देउबा प्रधानमन्त्री बन्ने थिए। 2081 साल असार 17 गते देउबा र एमाले अध्यक्ष ओलीबीच भएको सातबुँदे सहमतिमा आलोपालो सरकार गठन गर्ने सम्झौता भएको थियो। त्यही सम्झौता अनुसार असार 31 गते ओली 2 वर्षका लागि प्रधानमन्त्री भएका थिए। देउबा 2084 सालमा हुने अद्यावधिक आवधिक निर्वाचनका लागि चुनावी सरकारका प्रधानमन्त्री बन्ने सहमति भएको थियो। गत भदौमै जेनजी आन्दोलनले ओली सरकार ढल्यो। तत्कालीन प्रधानमन्त्री ओली नै सेनाको सुरक्षा घेरामा बालुवाटारबाट भाग्न बाध्य भए। देउबा दम्पति आफ्नै निवासमा कुटिए। देशको प्रशासनिक केन्द्र सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायतका राज्यका महत्त्वपूर्ण निकायका भौतिक संरचना ध्वस्त बने। आन्दोलन साम्य भएपछि असोज 28 गते नेपाली काङ्ग्रेसको कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई सुम्पिएर उपचारका लागि देउबा सिङ्गापुर पुगेका थिए। तर एक महिनापछि देउबा स्वदेश फर्किँदा पार्टीभित्रको आन्तरिक सन्तुलन नै फेरबदल हुने अवस्थामा पुग्यो। कार्यवाहक सभापति खड्काले विशेष महाधिवेशन पक्षधरको माग सम्बोधन गर्न सकेनन्। मङ्सिरभित्रै नियमित महाधिवेशन गर्न नसक्ने कारण देखाउँदै खड्काले निर्वाचनपछि मात्रै 15औं महाधिवेशन गर्ने निर्णय गरे। तर मङ्सिरभित्रै विशेष महाधिवेशन गर्न 40% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बुझाएर गगन थापा र विश्वप्रकाश शर्मा समूहले नेतृत्वमाथि दबाब दिएका थिए। विशेष महाधिवेशन पक्षधरको मागलाई अस्वीकार गरेको देउबा समूहले नेकपा एमालेसँग मिलेर विघटित संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा हस्ताक्षर बुझाए। नेतृत्वको कार्यशैली विरुद्ध गगन थापा समूहले पुसको अन्तिम हप्ता विशेष महाधिवेशन गरेर पार्टी नेतृत्व कब्जा गरे। विशेष महाधिवेशन अवैध रहेको निष्कर्ष निकाल्दै देउबा समूह निर्वाचन आयोग पुग्यो। आयोगले विशेष महाधिवेशनलाई नै मान्यता दियो। आयोगको निर्णय विरुद्ध देउबा समूह सर्वोच्च अदालत पुग्यो। तर अदालतले पनि देउबा समूहलाई सहज हुने गरी अन्तरिम आदेश दिन अस्वीकार गर्यो। निर्वाचनको मुख्यमा पार्टीभित्रको घर झगडा, देउबा दम्पतिको विदेश उडान र रासोपाप्रति देशव्यापी देखिएको लहरका कारण चुनावमा काङ्ग्रेस नराम्ररी बढारिन पुग्यो। वैशाख 4 गते सर्वोच्च अदालतले गगन थापाले नेतृत्व गरेको काङ्ग्रेसलाई मान्यता दिएपछि देउबाको सभापति पद आधिकारिक रूपमा खोसिएको छ। बुढेसकालमा स्वदेश छोडेर परदेशमा बसिरहेका देउबा राज्य सत्ता र पार्टी सत्ता विहीन बन्न पुगेका छन्। निरन्तर आठौं पटक प्रतिनिधि सभा सदस्य निर्वाचित हुन चाहेका देउबालाई सभापति गगन थापाले उम्मेद्वार नै बनाएनन्। त्यसपछि निर्वाचनको बेला देउबा पछि पार्टीलाई भोट माग्न पनि हिँडेनन्। देउबा पक्षकै अन्तर्घातका कारण नेपाली काङ्ग्रेसले उत्कृष्ट नतिजा ल्याउन नसकेको समेत विश्लेषण भएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेको सचिवालय बैठक आज फेरि बस्ने गरी हिजो सकिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा हिजो शुक्रबार झण्डै 6 घण्टा बसेको बैठकमा उपाध्यक्षहरूले बोलेपछि शनिबार बस्ने गरी बैठक सकिएको उपमहासचिव लेखराज भट्टले जानकारी दिएका छन्। उनका अनुसार बैठक शनिबार 11:30 बजे पुनः बस्ने भएको छ। 5जना उपाध्यक्षले लामो समयसम्म बोल्नुभयो, अब 12 जना बोल्न बाँकी रहेको भट्टले बताएका छन्। बैठकमा आएको सुझावको आधारमा कार्य विभाजनका लागि प्रस्तावित नाम संशोधन हुन सक्ने भट्टले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले नेताहरूको कार्य विभाजनको प्रस्ताव सोमबारको बैठकमा राखेका थिए। त्यही प्रस्तावका आधारमा नेताहरूले आआफ्ना धारणा राखेका हुन्। तर हिजोको बैठकमा नेताहरूले चुनावकै बारेमा केन्द्रित भएर बोलेकाले कार्य विभाजनबारे छलफल प्रवेश नै गर्ने नपाएको बताइएको छ। पछिल्लो समयमा अब ओलीलाई बोकेर हिँड्न नसक्ने भन्दै नेताहरू एकजुट हुन थालेपछि उनलाई निकै ठूलो तनाव सिर्जना भइराखेको छ। किनकि एमाले उपाध्यक्ष रामबहादुर थापा बादल बाहेक अरू कुनै पनि उपाध्यक्षले नेकपा एमाले अध्यक्षलाई साथ दिएको अवस्था छैन। शुक्रबारदेखि सुरु बैठकमा 5जना उपाध्यक्षले आफ्ना धारणा राखेका हुन्। शुक्रबार पहिलो दिन 5जना उपाध्यक्षले पार्टीमा आएको सङ्कट र परिवर्तनको उपायबारे कुरा राखे। एमाले उपमहासचिव लेखराज भट्टका अनुसार 5जना उपाध्यक्षले पहिलोपटक लामो समय लिएर आफ्ना अनुभव राखे। बैठकको एजेन्डामा नेताहरूको कार्यविभाजन मुख्य रहेको बताइएको छ। बैठकमा बोलेका 5जना उपाध्यक्षमध्ये 4जनाले एकै स्वरमा देशमा विकसित नयाँ परिस्थिति अनुसार पार्टी परिमार्जन, रूपान्तरण र परिवर्तन हुनुपर्ने वकालत गरेका छन्। बैठकमा सहभागी एक नेताका अनुसार उनीहरूले नेतृत्व र नीति परिवर्तनको पक्षमा वकालत गरे। शुक्रबार बोलेका 4 उपाध्यक्ष मध्ये रघुजी पन्त, गोकर्ण विष्ट, विष्णुप्रसाद पौडेल र पृथ्वी सुब्बा गुरुङले अब नेकपा एमाले पुरानै ढर्राले पुरानै दिशामा अगाडि बढेर चल्न नसक्ने बताएका छन्। 4 उपाध्यक्षले पार्टीमा समय अनुकूल परिवर्तन नगरे जनताको अर्को निर्वाचनसम्म पर्खिन नसक्ने कुरा बताएका छन्। उनीहरूले पार्टी कति गहिरो सङ्कटमा छ भन्ने लामो फेरिस्त ओली सामु पस्किएका छन्। उनीहरूले देशका फरक फरक भूगोलको जानकारी गराउँदै जनताले समय अनुकूल पार्टीमा नेतृत्व परिवर्तन, पुस्तान्तरण र रूपान्तरण चाहेकाले त्यसतर्फ गम्भीर समीक्षा गर्दै अगाडि बढ्नुपर्ने मत राखेका छन्। यसअघि अध्यक्ष ओलीको पक्षमा उभिने उपाध्यक्षहरू पौडेल र गुरुङ पनि यसपटक विपक्षमा देखिएका छन्। उनीहरू 11औं महाधिवेशनमा अन्तिम समयमा ओली समूहमा खुलेर जितेका थिए। तर यसपालि भने अब जनताले परिवर्तन खोजेको भन्दै अब ओलीको विकल्प खोज्न थालिएको बताइएको छ, जसले गर्दा पनि अब ओलीको नेकपा एमालेबाट बहिर्गमन सम्मानजनक हुने कि अपमानजनक हुने भन्ने उनकै हातमा रहेको बताउन थालिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जीबी राई, रवि लामिछाने लगायतका, छविलाल जोशी लगायतका सङ्गठित अपराधका मुद्दाहरू अदालतले फिर्ता लिएपछि यतिखेर रासपामा केही राहत उत्पन्न भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने हाल फरार उनका व्यापारिक पार्टनर जीबी राई र अर्का साझेदार पूर्व डीआईजी छविलाल जोशी लगायत विरुद्ध दायर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग हटाउने गरी अभियोगपत्र संशोधन गर्न जिल्ला अदालत कास्कीले आदेश दिएको छ। जिल्ला न्यायाधीश हिमलाल बेलबासेको इजलासले सहकारी ठगी सम्बन्धी अभियोग भने कायम राखेको छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग हटाउन मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग पत्र संशोधन गर्ने अदालतले आदेश दिएको हो। उक्त आदेश गोविन्द अधिकारी समेतको जाहेरीमा नेपाल सरकार विरुद्ध जितेन्द्र बाबु जीबी राई, छविलाल जोशी लगायत प्रतिवादी रहेको सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा आएको हो। मुद्दा फिर्ता लिने बारेको बहसमा वादी नेपाल सरकारका तर्फबाट उच्च सरकारी वकिल कार्यालय पोखराका सहन्यायाधीश वक्ता रुद्र प्रसाद पन्थी, उपन्यायाधीश वक्ता स्वतन्त्र नेउपाने, जिल्ला सरकारी वकिल कार्यालय कास्कीकै जिल्ला न्यायाधीश वक्ता कमला काफ्ले लगायतले बहस गरेका थिए। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता रोहित राज बास्तोला तथा अधिवक्ताहरू प्रीति पाण्डे र रमेश गिरीले बहस गरेका थिए। अदालतले अभियोग संशोधन सम्बन्धी निवेदनमाथि सुनाइ गर्दै सहकारी ठगीको अभियोग कायम रहेकाले पीडित बचतकर्ताको रकम फिर्ता दिलाउने मूल उद्देश्य प्रभावित नहुने निष्कर्ष निकालेको छ। आदेशमा जारीवालाको रकम फिर्ता प्रक्रिया सहज बनाउन, प्रतिवादी र पीडित बीच मिलापत्रको सम्भावना खुला राख्न तथा न्यायको मूल मर्मलाई ध्यानमा राख्दै अभियोग संशोधन आवश्यक देखिएको उल्लेख गरिएको छ। अदालतले अभियोजनकर्ताको मागमा कुनै पनि दुराशय नदेखिएको पनि आदेशमा उल्लेख गरेको छ। त्यस्तै सहकारी ठगी बाहेक सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग कायम नरहने गरी सुरु थप र पूरक अभियोगपत्र संशोधन गर्न आदेश दिएको छ भने यसमा रवि लामिछानेले कास्कीबाट भने उन्मुक्ति पाएको देखिएको छ। आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रेट खारेज भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि दोस्रो पटक म्याद थप भएको मितिसम्म अनुसन्धान सक्नका लागि सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतमा प्रसाईको तर्फबाट परेको बन्दी प्रत्यक्षीकरणको रेट न्यायाधीश विनोद शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासले सुनाइ गर्दै परमादेश जारी गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्साले उनी विरुद्ध हिजो बिहिबार 4 दिनको म्याद थप गरेको थियो। उनी विरुद्ध दोस्रो पटक थप गरिएको म्याद सोमबार सकिने पर्सा प्रहरीका सूचना अधिकारीले जानकारी दिएका छन्। उक्त अवधिभित्र अनुसन्धान सकेर मुद्दा चल्ने नचल्ने निर्णय भएमा सो निर्णय बमोजिम गर्न र नभएमा थुनामुक्त गरी गराउन आदेश समेत भएको छ। प्रसाईले प्रहरीले पर्साबाट पक्राउ गरेको थियो। उनी हाल पर्सा प्रहरीकै हिरासतमा रहेका छन् भने यता सर्वोच्च अदालतमा दिएको बन्दी प्रत्यक्षीकरणको रेट भने तत्काल खारेज भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङ आक्रामक भएका छन्। निवर्तमान गृहमन्त्री सुदन गुरुङले केही मिडियाले आफ्नो चरित्र हत्या गर्न खोजेको आरोप लगाएका छन्। उनले आफू विरुद्धका समाचारलाई भ्रामक र चरित्र हत्या गर्ने उद्देश्यले तयार गरिएको सामग्री भन्दै प्रेस काउन्सिल नेपालमा उजुरी दर्ता गराएका छन्। प्रतिनिधि सभा सदस्य गुरुङले केही दिन अघि सुदन गुरुङ युवतीसहित रिसोर्ट पुगेको प्रमाण प्रहरीको नियन्त्रणमा शीर्षकमा प्रकाशित समाचार तथ्यहीन रहेको दावी गरिएको छ। उनले उक्त समाचारका कारण आफ्नो व्यक्तिगत तथा राजनीतिक चरित्रमाथि गम्भीर आघात पुगेको उल्लेख गर्दै कानुनी कारबाहीको माग समेत गरेका छन्। गुरुङले समाचार प्रकाशनमा संलग्न संवाददाता दिनेश थापा विरुद्ध प्रेस काउन्सिल नेपाल ऐन 2048 बमोजिम कारबाही र सजायको माग गर्दै औपचारिक उजुरी दर्ता गराएका हुन्। उनले आफू पारिवारिक भ्रमणमा गएको घटनालाई जबरजस्ती फरक कोणबाट प्रस्तुत गर्दै पीत पत्रकारिता गरिएको आरोप समेत लगाएका छन्। साथै गलत सूचना प्रवाह गरेर सार्वजनिक व्यक्तिको प्रतिष्ठामाथि प्रहार गर्ने कार्य प्रेसका आचार संहिता विपरीत भएको उल्लेख गरिएको छ। यस घटनाले पछिल्लो समय सामाजिक सञ्जाल र अनलाइन माध्यममा पुष्टि नभएका सामग्री प्रकाशनको प्रवृत्तिमाथि फेरि प्रश्न उठाएको छ। सार्वजनिक व्यक्तिसँग सम्बन्धित समाचार प्रकाशन गर्दा तथ्य पुष्टि, स्रोतको विश्वसनीयता र पत्रकारिताको नैतिकतामाथि थप संवेदनशील हुनुपर्ने बहस पनि पुनः चर्किएको छ। सुदन गुरुङले आफ्नो बदनाम गर्नेलाई कुनै पनि हालतमा नछोड्ने चेतावनी समेत दिएका छन्।
साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सुदन गुरुङले राजीनामा दिएसँगै अहिलेसम्म एक महिना हुन लाग्दा पनि गृहमन्त्रीमा कसैलाई पनि नियुक्ति गरिएको छैन। गृहमन्त्री कुरिराखेर बसेको छ गृह प्रशासन मन्त्रालय। 9 वैशाखमा मन्त्री सुदन गुरुङले राजीनामा दिएपछि गृह मन्त्रालय नेतृत्वविहीन छ। एक महिना यता उक्त मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाह आफैले लिएका छन्। संवेदनशील मानिने गृह मन्त्रालय लामो समय नेतृत्वविहीन हुँदा राज्य सञ्चालनसँग जोडिएका धेरै महत्त्वपूर्ण काम प्रभावित बन्न थालेका छन्। गृह मन्त्रालय प्रशासनिक निकाय मात्रै होइन, शान्ति सुरक्षा, विपद व्यवस्थापन, अध्यागमन, नागरिकता, कारागार, प्रहरी प्रशासनदेखि दैनिक जनजीवनसँग प्रत्यक्ष जोडिएको संयन्त्र हो। यस्तो मन्त्रालयमा राजनीतिक नेतृत्व नहुँदा निर्णय प्रक्रियामा ढिलाइ मात्रै भएको छैन, कर्मचारी अन्यल र प्रतीक्षाको मनोविज्ञान समेत रहेको छ। मन्त्री नहुँदा आपतकालीन परिस्थितिमा कर्मचारीले प्रधानमन्त्रीको मुख ताक्नुपर्ने परिस्थिति सिर्जना भएको छ। मन्त्रालयका कर्मचारीका अनुसार दैनिक मन्त्रीलाई सही गराउनु पर्ने निर्णयको फाइल बोकेर प्रधानमन्त्री कार्यालय जानुपर्ने बाध्यता छ। त्यसका लागि गृह मन्त्रालयको जनशक्ति प्रधानमन्त्री कार्यालयमा फाइल ल्याउन पुर्याउनमा प्रयोग भइराखेको छ। दूरीका हिसाबले टाढा नभए पनि प्रधानमन्त्री गृह मन्त्रालयमा पुगेर काम गर्दैनन्। गृहका महत्त्वपूर्ण काममा कर्मचारी प्रधानमन्त्रीको ढोकामा पर्खिनु परिराखेको छ। भित्र पसेपछि पनि कार्य व्यस्तताका कारण काम ढिला हुने, फत्ते नहुने गरेको छ। प्रधानमन्त्री शाहले न नयाँ मन्त्री नियुक्ति गरेका छन्, न त अन्य मन्त्रीलाई गृह मन्त्रालयको जिम्मेवारी हस्तान्तरण गरेका छन्। यसकारण सचिवले मन्त्रीसँग गर्ने दिनौं ब्रिफिङ प्रधानमन्त्रीसँग गर्नु परिराखेको छ। प्रधानमन्त्रीको समय र उपलब्धताका आधारमा मात्रै सचिवले भेट्न पाउने गरेका छन्। मन्त्रालयका एक अधिकारीका अनुसार प्रधानमन्त्री खासै भेटघाट गर्न चाहन्नन्। दिनौं हुने ब्रिफिङ, योजना र कार्यहरू त्यसै प्रभावित हुने गरेका छन्। तत्काल आपतकालीन अवस्था सिर्जना भएमा गृह मन्त्रालयले तुरुन्तै राजनीतिक निर्णय लिनुपर्ने हुन्छ। मन्त्रालय मन्त्रीविहीन हुँदा यस्तो संवेदनशील घडीमा समेत प्रधानमन्त्रीकै भर पर्नुपर्ने अवस्था बनेको छ। सुरक्षा चुनौती, हिंसात्मक घटना, विपद वा प्रशासनिक कार्यमा जटिलतामा तत्काल निर्णय आवश्यक परे कर्मचारीहरूले प्रधानमन्त्रीको सम्पर्क र सहमति कुर्नु परेको ती अधिकारीले बताएका छन्। सामान्य अवस्थामा गृहमन्त्रीले गर्ने समन्वय, निर्देशन र राजनीतिक जिम्मेवारी अहिले प्रत्यक्ष रूपमा प्रधानमन्त्री कार्यालयमा केन्द्रित भएको छ। तर प्रधानमन्त्रीको कार्यव्यस्तता र बहुआयामिक जिम्मेवारीका कारण गृह मन्त्रालयले अपेक्षित गतिमा कार्य सम्पादन गर्न नसकेको बताइएको छ। 11 वैशाखमा त्यस्तै भएको थियो। काठमाडौँ र भक्तपुरका सुकुम्बासी बस्ती खाली गराउन सहरी विकास मन्त्रालयले सुरक्षा माग्दा गृहमन्त्री थिएनन्। मन्त्री नहुँदा प्रधानमन्त्रीले सुरक्षा निकायका प्रमुख बोलाएर निर्देशन दिनु पर्यो। छिनछिनको सुरक्षा जानकारी प्रधानमन्त्री आफूले लिनु पर्यो। बर्खायाम राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सक्रिय रहने बेला हो। प्राधिकरणको अध्यक्ष गृहमन्त्री रहने व्यवस्था छ। मन्त्री नहुँदा अहिले प्राधिकरणको बैठकको अध्यक्षता प्रधानमन्त्रीले गर्नु परिराखेको छ। प्रधानमन्त्रीको समय नहुँदा प्राधिकरणको बैठक औपचारिकतामा सीमित भइराखेको छ। बाढी पहिरो जस्ता विपद जोखिमको प्रतिकार्य तयारीमा जुट्ने बेला विभागीय मन्त्रीको अनुपस्थिति बिना प्राधिकरणले अपेक्षित कार्य गर्न सकेको छैन। यसैगरी गृहमन्त्री नहुँदा केन्द्रीय सुरक्षा समिति बैठक प्रभावित भएको छ। एक महिना यता देशको शान्ति सुरक्षाको विषयमा केन्द्रित सुरक्षा समितिलाई छलफल हुन सकेको छैन। तर गृह प्रवक्ता आनन्द काफले भन्छन्, मन्त्रालय एउटा प्रणालीमा चल्छ। मन्त्रालयका नियमित कामहरू भइराखेका छन्, सहज रूपमा सेवा प्रवाह भइराखेको छ। तर गृह मन्त्रालय जस्तो संवेदनशील ठाउँमा भने बालेन शाहले मन्त्रीलाई किन नियुक्ति गर्दैनन् भन्ने गम्भीर चासोको विषय बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपा सभापति रवि लामिछानेले सांसदहरूलाई आफ्नो भूमिका र जिम्मेवारी पहिचान गर्दै निर्बाध रूपमा काम गर्न निर्देशन दिएका छन्। शुक्रबार कोशी प्रदेशका सांसदहरूसँग भएको छलफलमा पार्टी सभापति रवि लामिछानेले 100 दिनसम्म सांसदहरूको कार्य सम्पादनबारे कुनै पनि टिप्पणी नगर्ने बताउँदै जिम्मेवार अनुसार सक्रिय हुन आग्रह गरे। छलफलका क्रममा लामिछानेको भनाई उद्धृत गर्दै सांसद गणेश कार्कीले भने, आज खास गरी सांसदहरूको अनुभूति सुनाउनु जस्तो मात्रै थियो। उहाँले 100 दिनसम्म सांसदहरूको कामको टिप्पणी नगर्ने, आफ्ना काम र जिम्मेवारीको पहिचान गर्न भन्नुभएको छ। सभापति रवि लामिछानेले प्रदेशगत रूपमा सांसदहरूसँग अन्तर्क्रिया कार्यक्रम सुरु गरेका छन्। शुक्रबार उनले कोशी र मधेस प्रदेशका सांसदहरूसँग छलफल गरेका छन्। यतिखेर रासोपाले जुन काम गरिराखेको छ त्यसमा भने विपक्षी दलहरूले आक्रोश पोखिराखेका छन्। त्यसले गर्दा पनि रवि लामिछानेले भने यसको पनि बचाउ गरिराख्नु परेको छ, किनकि यता बालेनले चुइक्क नबोल्दा रविलाई भने ठूलो समस्या आइपरेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले संविधान संशोधनको विषय गम्भीर भएको उल्लेख गर्दै परिपक्व निर्णय लिन आग्रह गरेका छन्। सुनसरीको लौकुहीमा आयोजित प्रदेश तथा स्थानीय तह स्तरीय भेलालाई सम्बोधन गर्दै उनले संविधान संशोधन जस्तो संवेदनशील विषयमा परिपक्व ढङ्गले काम गर्नुपर्नेमा जोड दिएका छन्। सरकारले सुकुम्बासी व्यवस्थापनका सम्बन्धमा पनि सरकार गम्भीर हुनुपर्ने धारणा राखे। सभापति थापाले भने गत भदौ 24 गते भएको जेनजी आन्दोलन सम्बन्धी घटनाबारे राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग समेत गरेका छन्। सरकारले आफ्नो गति र मतिमा काम गरोस् भन्ने उनको दाबी रहेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर सहकारी पीडितहरू सडकमा छन्। आफूले जम्मा गरेको पैसा सहकारी सञ्चालकहरूले खाइदिँदा ठूलो पीडामा समेत छन्। नेपाल सरकार अन्तर्गत भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय मातहत रहेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त घोषित गौतम श्री बहुद्देशीय सहकारी संस्थाका ऋणीहरूको नाम सार्वजनिक गरेको छ। समितिले 2083 साल वैशाख 23 गते बसेको बैठकको निर्णय अनुसार उक्त नामावली सार्वजनिक गरिएको जनाएको छ। यसअघि नेपाल सरकारले मिति 2080 12 महिना 13मा गौतम श्री बहुद्देशीय सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेको थियो। समितिका अनुसार उपलब्ध ऋणी विवरणका आधारमा नामावली सार्वजनिक गरिएको हो। साथै ऋण चुक्ता नगरिसकेका तर नामावलीमा नाम समावेश भएका व्यक्तिहरूलाई आवश्यक प्रमाणसहित उपस्थित हुन आग्रह गरिएको छ। त्यस्तै हालसम्म ऋण भुक्तानी नगरेका ऋणीहरूलाई समितिको कार्यालयमा सम्पर्क गरी यथाशीघ्र ऋण चुक्ता गर्न निर्देशन समेत दिएको छ। अन्यथा प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने समितिले चेतावनी समेत दिएको छ भने ऋणीहरूको नाम सार्वजनिक गरिसके यतिखेर ऋणीहरूलाई पनि ठूलो तनाव सिर्जना भइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली सरकारकी मन्त्री बादीले यस्तो निर्णय गरेकी छन्। महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले समाज कल्याण परिषद र राष्ट्रिय बाल कल्याण परिषदलाई पुनर्संरचना गरिने बताएका छन्। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको आजको बैठकमा मन्त्री बादीले आफूले कार्यभार सम्हालेपछि मन्त्रालयसँग सम्बन्धित नीतिगत र संरचनागत पुनर्संरचना गर्न थालिएको उनको भनाइ छ। उनले स्रोत र साधनको भ्याएसम्म मन्त्रालयको कार्यक्षेत्रमा रहेका विषयमा अधिकतम परिणाम आउने गरी काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। उनले सामाजिक ऐन मार्फत सङ्घ संस्थाको व्यवस्थापन, लैङ्गिक समानता सम्बन्धी ऐन तर्जुमा, बालबालिका र अपाङ्गता अधिकार सम्बन्धी कानुनको पुनरावलोकन गर्ने योजना रहेको पनि जानकारी गराएका छन्। हाम्रो संविधानले सबै नागरिक कानुनको दृष्टिमा समान हुने र कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित नगरिने व्यवस्था गरेको छ। संविधानले दिएको मौलिक हक तथा अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनको पालनाका लागि हामी लाग्नेछौँ। कुनै पनि प्रकारका विभेद, बहिष्करण, हिंसा वा घृणाजन्य व्यवहार कुनै हालतमा स्वीकार्य हुने छैन। मन्त्रालयका सचिव राधिका अर्यालले चालु आर्थिक वर्षमा मन्त्रालयको 1 अर्ब 62 करोड बजेट सहका रहेकोमा आगामी आर्थिक वर्षका लागि रु 2 अर्ब 8 करोड बजेट सीमा सिलिङ रहेको जानकारी दिएका छन्। उनले लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षाको कार्यक्षेत्र थप बजेट आवश्यक भएको उनको भनाइ रहेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत भदौको जेनजी आन्दोलनको जगमा आम निर्वाचनमा प्रचण्ड बहुमतसहित सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री बालेन शाह बालेनको संसदीय व्यवहार अहिले नेपालको राजनीतिको केन्द्रभागमा छ। संसदप्रतिको उनको उदासीनता अहिले सर्वत्र चर्चा र चासोको विषय बनेको छ। संसदबाट प्रधानमन्त्री बनेका बालेन शाह किन संसदलाई बाइपास गरेर एकलकाटे ढङ्गले सत्ता चलाइरहेका छन् त? सार्वभौम संसदलाई जनप्रतिनिधिले उठाएका प्रश्नको जवाब दिनुपर्ने मागसहित विपक्षी दलहरूले बैठक अवरोध गरिराखेका छन्। संसदमा प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले र संसद बाहिर राजसभा सभापति रवि लामिछानेले जवाब दिनु परेको छ। प्रधानमन्त्री बालेन भने कुनै अलगै टापुको सम्राट जस्तो भएर झन रहस्यमय बन्दै गएका छन्। यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन शाह संसदको अभिन्न अङ्ग जस्तो हुनुपर्नेमा छुट्टै टापुको सम्राट जस्तो लाग्न थालेको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभामा विशेष समय लिएर केसीले प्रधानमन्त्री बालेन शाहको संसदको अङ्ग हो कि होइन भनेर प्रश्न गरे। प्रधानमन्त्री बालेन यतिखेर समग्र नेपालको नभई कुनै छुट्टै टापुको सम्राट जस्तो देखिएको उनको जिकिर छ। प्रधानमन्त्री बालेन संसदमा उपस्थित भएर जवाब नदिएसम्म संसद बैठक अवरुद्ध गर्ने बताउँदै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा नै मागेका छन्। संसद बैठकमै पर्चासहित विरोध गर्दै आएका राईले प्रधानमन्त्री सार्वभौम संसदप्रति जवाबदेही नभएको भन्दै मार्ग प्रशस्त गर्नुपर्ने बताए। रक्षा र गृह जस्ता महत्त्वपूर्ण मन्त्रालय आफूसँग राखेका बालेनले सीमा सुरक्षा लगायतका विषयमा सांसदहरूले उठाएका सवालको जवाब नदिएर संसदको गरिमामाथि नै धावा बोलिरहेको हर्क साम्पाङको भनाइ छ। अन्य विपक्षी दल नेकपा एमाले, नेकपा राप्रपाले समेत बालेनको संसदीय उदासीनताप्रति चर्को असन्तुष्ट व्यक्त गर्दै बैठक अवरोधमा सघाइरहेका छन्। उनीहरूले प्रधानमन्त्री र सरकारलाई संसदप्रति उत्तरदायी बनाउन माग गर्दै प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम तत्काल सञ्चालन गर्न माग गरेका छन्। सदनको बिहिबारको बैठकमा बोल्दै विभिन्न राजनीतिक दलका सांसदहरूले संविधानको धारा 76, 10 र नियमावलीको व्यवस्थालाई स्मरण गराउँदा सरकारले संसदीय गरिमा र विधिको शासनको उपहास गरेको आरोप लगाएका छन्। सांसदहरूले जनसरकारका विषयमा प्रधानमन्त्रीलाई सिधै प्रश्न सोध्न पाउने अधिकार सुनिश्चित गर्न सभामुखको ध्यान आकर्षण समेत गराएका छन्। सांसदहरूले नीति तथा कार्यक्रममाथिको छलफल र शून्य तथा विशेष समयमा उठाइरहेका गम्भीर विषयमा प्रधानमन्त्रीको जवाबदेहिता खोज्दै आएका छन् भने प्रधानमन्त्री बालेन शाहले अहिलेसम्म चुत्त एउटा शब्द नबोल्दा यतिखेर प्रश्नहरू व्यापक रूपमा उठिरहेको छ, जसले गर्दा पनि बालेन शाहले साँच्चीकै उनी अलग्गै टापुका सम्राट हुन् त भन्ने प्रश्नलाई प्रश्रय दिएको देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले आगामी जेठ 14 गते बिहिबारका दिन बकर ईद, ईद अल उज्वाको अवसरमा देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त दिन सार्वजनिक बिदा रहने जानकारी गराएको हो। गृह मन्त्रालयका सचिव, सहसचिव एवं प्रवक्ता आनन्द काफ्लेद्वारा जारी विज्ञप्ति अनुसार नेपाल राजपत्रमा प्रकाशित सूचना बमोजिम इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईदका दिन सार्वजनिक बिदा दिने व्यवस्था रहेको जनाएका छन्। सोही अवस्था अनुसार मुस्लिम आयोगबाट वर्ष 2083 को जेठ 14 गते बिहिबार बकर ईद परेको जानकारी प्राप्त भएकाले सरकारले देशभरि सार्वजनिक बिदा दिने निर्णय गरेको मन्त्रालयले जनाएको छ। यसका अलावा जेठ 15 गते गणतन्त्र दिवस तथा 16 गते र 17 गते क्रमशः शनिबार र आइतबार परेका कारण पनि 14 गतेबाट लगातार 4 दिन नै बिदा हुने सार्वजनिक बिदा हुने नेपाल सरकारले निर्णय गरेको छ र 4 दिन 14 गतेबाट 18 गतेसम्म 4 दिन बिदा हुने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा व्यवसायीहरू धमाधम पक्राउ गरेर खोरमा जाकिएका छन् र उनीहरूमाथि अनुसन्धान जारी रहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल सहित 29 जना विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ। विभागले करिब 20 अर्ब रुपियाँ बिगो कायम गर्दै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको हो। सिफारिस सूचीमा शङ्करलाल अग्रवाल, साहिल अग्रवाल, शेखर गोल्छा, राजबहादुर शाह, उपासना पौडेल, रोहित गुप्ता, ऋषिराज